कस्तो बेलामा कतिखेर कहाँ कहाँ यस प्रकारको चाहिँ भएको छ, अलिकति बताइदिनुहोस् न।
यो बर्सातको समयमा र चाडपर्व, बर्सातको समयमा नदीमा पानीको बहाव बढी भएको समयमा, चाडपर्व परेको समयमा चाहिँ नि अलि ज्ञानको चेतना नभएका उच्छृङ्खल केटाहरूको चाहिँ नि यी नदीमा चाहिँ नि चाडपर्वको बेला सबै भेला जम्मा हुने, भेला जम्मा भएको बेलामा चाहिँ पौडी खेल्ने क्रममा अनि यो पानीको बहाव बढी भएको समय यो घटनाहरू बढी घटेको मैले 4 वर्षको दौरानमा त्यो अनुभव पाएको छु र त्यसमा उद्धार पनि गरेको छु मैले।
बर्दिया जिल्ला आफैमा चाहिँ नि विपद जोखिम छ र कुन कुन खोलाको के अरे अवस्था गम्भीर छ र हामीले अहिलेसम्म कुन कुन खोलालाई टार्गेट गरेका छौँ?
अहिले यो बर्दिया जिल्ला आफैमा जोखिम छ। के कति कारणले भन्दा कर्णालीको बहाव र यो अहिले भदा भन्छ, यो भदा खोला भन्छ, यसको कारणले गर्दा बर्दिया जिल्ला आफैमा चाहिँ अलिक जोखिम छ। बढी बर्खा, तराईमा चाहिँ बर्खा भएर पहाडमा पनि वर्षा भएर जमिन तराईको भेगमा वर्षा भएर यसले थाम्न नसकेको पानीलाई अझ पहाडबाट पनि थपिएर आयो भने यो बढी जोखिमयुक्त छ। त्यसोमा कर्णाली र बबै खोला भन्छ, बबै यो हाम्रो भदामा आउँछ। यसमा यो चाहिँ नि बहाव बढी भएर त्यसले थाम्न नसकेपछि हाम्रो चाहिँ बर्दिया उच्च जोखिममा छ, डुबानको बढी जोखिममा छ र त्यसको लागि हाम्रो सशस्त्र 31 नम्बर गण 24 घन्टा तैनात हालतमा छ उद्धार।